सबैभन्दा पहिला मुद्दामा कुरा आउँदा चाहिँ प्रोटेस्टको कुरा हो। जति लेखेर दिनु सक्नु थियो लेखेर दिइसक्यो र डिफ्रेन्ट काइन्ड अफ प्रोटेस्ट, हामीले कुन प्रकारको प्रोटेस्ट चाहिँ हामीले गर्नु पर्छ अब चाहिँ कुरा चाहिँ त्यो हो। जसरी हाम्रो भवन दाजुले भन्नुभयो, हाम्रो एमपी हाउस माथि जुन चाहिँ छ त्यसलाई हामीले घेराउ गर्ने हप्तामा एकपल्ट पनि, त्यो पनि एउटा सुझाव हो, प्रोटेस्टको सुझाव। अनि यहाँनिर नगरपालिकाको पनि धेरै भूमिका छ है, र नगरपालिकालाई कस्तो प्रकारले प्रेसराइज गर्नुपर्ने त्यो कुरा हो दोस्रो कुरा। अर्को कुरो हाम्रो रेलवेको कुरा छ, रेलवेलाई हामीले कस्तो प्रकारले चाहिँ प्रेसराइज गर्नु सक्छ त्यो मुद्दामा चाहिँ हामी आउनुपर्छ जस्तो लाग्यो। र यो प्रोटेस्टमा चाहिँ सिभिक बडीको कतिको साथ छ बा ड्राइभर दाजुभाइलाई मात्रै छोडिदिने हो कि र हामी बाहिर सिभिक बडीले पनि यो प्रोटेस्टमा साथ दिन्छ कि दिँदैन, त्यो कुरामा चाहिँ तपाईँहरूले यहाँ माथि आएर चाहिँ म साथ दिन्छु यो प्रोटेस्टमा भनिदिने चाहिँ हामी अपेक्षा राखेका छौँ। यो प्रोटेस्ट गर्नुभयो भने म साथ दिन्छु। जसरी अघि रुम्बा म्यामले भन्नुभयो, सिलगढीमा प्रोटेस्ट गऱ्यो भने उहाँ आइदिन्छु भन्नुभयो, उहाँको क्लियर कट कुरा। दार्जिलिङमा स्ट्राइक गऱ्यो भने म आउँदिनँ भन्नुभयो, सिम्पल। त्यसरी नै जो पनि आउनुहुन्छ, समस्या सबैलाई थाहा छ, प्रोटेस्ट यो गर्दा म आउँछु, यो प्रोटेस्टको एउटा मेरो सुझाव भन्ने चाहिँ तपाईँले राखिदिने म अनुरोध गर्न चाहन्छु। र मेरोबाट प्रोटेस्टको सुझाव चाहिँ के छ भन्दाखेरि मैले एउटा सोचेको त्यही थियो, एमपी हाउस घेराउ, किनभने नेसनल हाइवे उहाँको जिम्मा हो र एमपी हाउसलाई एमपीलाई चाहिँ हामीले भोट दिएर जिताएको छौँ र उहाँले गोर्खाल्यान्ड ल्याउनु सक्दैन, त्यो कुरा हामीलाई थाहा छ। र उहाँले सानो सानो कुरा चाहिँ गरिदियोस्, भोट लगेर गयो पछाडि होइन, ठुलो कुरा माग्दिनँ हामी उहाँकोबाट, सानो सानो कुरा माग्छु, त्यो चाहिँ उहाँले गरेको हुनुपर्छ। र अर्को कुरो, हामी जहिले पनि प्रोटेस्ट गर्दाखेरि ठुलो लार्जर स्केलमा लार्ज टार्गेट नराखेर सानो सानो टार्गेट राखौँ। सर्वप्रथम म्युनिसिपालिटीलाई हामीले प्रेसराइज गरौँ, म्युनिसिपालिटीले के के कुरामा गर्नु सक्छ, जसरी बाटोहरूमा घर बनाएको छ, बाटो अकटेर सानो सानो गल्ली अकटेर बाटो दोकान थापेको छ, घर बनाएको छ, उहाँलाई पनि हामीले म्युनिसिपालिटीमा प्रेसराइज दिएर कस्तो प्रकारले उहाँले हटाउनु सक्छ। गाडी छ है, बाटो सानो भएको छ, त्यो साँघुरो ठाउँ म्युनिसिपालिटीको एरियामा म्युनिसिपालिटीलाई प्रेसर दियौँ र हामीले चारैपट्टि हात हाल्यौँ भने चाहिँ हामी सायद सफल हुँदैनौँ। पहिला एउटा टार्गेट गरौँ, रेलवे लाइनलाई लाइनमा ल्याउने हो भने रेलवेपट्टि मात्रै हामी फोकस गरौँ। यो नेसनल हाइवेलाई हामीले बढाउने हो भने नेसनल हाइवे कसको जिम्मा हो उसलाई मात्रै फोकस गरौँ सबैजना मिलेर पहिला। र अर्को कुरो, सबै सिभिक बडीको रिप्रेजेन्टेटिभलाई लिएर हामीले एउटा मिटिङ फेरि डाकौँ, त्यो जब यो मिटिङ पछाडि र उहाँहरूले एउटा हामीले पहिला सल्युसन चाहिँ पहिला हाम्रो हातमा हुनुपर्छ है। हामीले गएर धर्ना गर्छौँ, प्रोटेस्ट गर्छौँ, तर हाम्रो हातमा सल्युसन चाहिँ उनीहरूले टेबलमा बोलाउँदा चाहिँ रेडी हुनुपर्छ। फेरि बादमा गएर ए यो होइन, यो यस्तो हुनुहुन्थेन भनेर चाहिँ पहिला हामी यहाँ कोठाभित्र डिस्कस गरेर एउटा पर्मानेन्ट सल्युसनमा आउँ, त्यस पछाडि चाहिँ हामी प्रोटेस्टपट्टि जाउँ। र मेरो प्रोटेस्ट त्यही हो, म्युनिसिपालिटीलाई हामीले धर्ना गरौँ, एमपीलाई धर्ना गरौँ र हाम्रो जिटिएका चिफमाथि हामीले धर्ना गर्नुपर्छ। नम्बर 1 चाहिँ त्यो हो, हामीले हाम्रो जनतालाई पनि साह्रै दुःख नदिउँ र हामी रिप्रेजेन्टेटिभ गएर पहिला स्टार्ट गरौँ धर्ना। रिप्रेजेन्टेटिभ जाँदा पनि भएन भने चाहिँ मासमा जानुपर्छ, सिधै मासमा जाने चाहिँ हाम्रो काम छैन जस्तो मलाई लाग्यो। र अर्को कुरो, हामी युनिटीमा छौँ भने चाहिँ हामी चाहिँ राजनीतिक मुद्रा हौँ, हामी चाहिँ राजनीतिक मुद्रा हौँ र हामीले चाहिँ भोट आउँदाखेरि चाहिँ यो युनिटी भएर यो सल्युसन चाहिँ भोट अगाडि गरिदेऊ अन्त तिमीलाई भोट दिन्छु भनेर युनिटीमा भन्यो भने चाहिँ सायद सल्युसन हुन्छ होला। भोट पछाडि चाहिँ सल्युसनको चाहिँ आशा हामीले गर्नु चाहिँ हाम्रै गल्ती हो। र जति पनि अब आउनु आँटेको छ 26मा पनि इलेक्सन, त्यो अगाडि चाहिँ हामी यहाँ भएको सबै समूहले मिलेर मास पिटिसन बनाएर चाहिँ सिभिक बडी, ड्राइभर एसोसिएसन, समाज सबैलाई दुःख हो नि त यो जाम चाहिँ, सबैले मिलेर चाहिँ तपाईँहरूले यो चाहिँ रेलवे लाइनको ट्र्याक तपाईँले भुइँमा झारिदिनुहोस्, नेसनल हाइवे बढाइदिनुहोस्, अन्त चाहिँ यो पार्टीलाई जसले गर्छ उहाँलाई हामी भोट दिन्छौँ भनेर भन्नुभयो भने चाहिँ सायद हुन्छ होला।